लम्कीचुवा नगरपालिकामा स्थानीय सरकार गठन भइसकेपछि अहिले विभिन्न वडामा कालोपत्रे पुगेको छ र अहिले लम्कीचुवा नगरपालिकाका सम्पूर्ण वडाहरू कालोपत्रेमा जोडिएका छन्। स्थानीयहरूलाई हिँड्न सहज भएको छ, धुलोको समस्या पनि कम भएको छ भने यहाँको व्यापार व्यवसायमा पनि वृद्धि भएको छ। जस्तो नगर प्रमुख अहिले लम्कीचुवा नगरपालिकामा स्थानीय सरकार बनेदेखि धेरै बाटाहरू कालोपत्रे भएका छन् र अब केही अझै छिट्टै हुँदैछन्। खासमा के छ पछिल्लो अवस्था, कति भए?
हामीले अस्ति भर्खरै 3वटा सडकको शिलान्यास गरेका छौँ। त्यो सडक 13 किलोमिटरको सेरोफेरो हुन्छ भन्ने अनुमान छ। बजेट त्यसको लागि व्यवस्था भएको छ। हाम्रो अहिले हामीले 28 किलोमिटर बाटोको टेन्डर गरेर चाहिँ सम्झौता गर्दैछौँ। थपको लागि पनि हामी गर्दैछौँ। अहिलेको वर्षमा यसरी नै हामी जाँदैछौँ।
अहिले जस्तो कालोपत्रे भएका बाटाहरूमा स्थानीयले सहजै हिँडिरहेका छन्, स्थानीयले राम्रो भनिरहेका छन्। अहिले गाउँमा जाँदा खास के भन्छन् स्थानीय हजुर जाँदाखेरि?
राम्रो बनाउनु पर्यो, गुणस्तर बनाउनु पर्यो। अब ठेकदारहरूले ठग्न दिनु भएन, उपभोक्ता समितिले राम्रो काम गराउनु पर्यो, जनप्रतिनिधि इमान्दारपूर्वक काम गरिदिनु पर्यो भनेर चाहिँ त्यही भन्छौँ।
जस्तो तटबन्ध पनि विभिन्न ठाउँमा धेरै भएको छ, लम्कीचुवा नगरपालिकाको विभिन्न खोला नालाहरूमा तटबन्ध गर्नुभएको छ, कतिको तटबन्ध भयो?
हामीले तटबन्धन यो 62 करोडको प्रोजेक्ट हो। 62 करोडमा अहिले 12 किलोमिटर तटबन्धन काम भइरहेको छ, अन्तिम चरणमा छ। यो हाम्रो राष्ट्रिय गौरवको आयोजना रानी जमराबाट हाम्रो पहलमा, हामी स्थानीय जनप्रतिनिधिहरूको पहलमा सङ्घीय मान्यज्यूको भूमिका छ, समन्वय समितिको प्रमुखज्यूको भूमिका छ। यसरी भन्ने हो भने प्रदेशका मान्यज्यूहरूको पनि उहाँहरूले पनि कुनै कुनै ठाउँमा भन्नुभएको छ र विशेषतः वडा अध्यक्षज्यू, सदस्यज्यू, मेरो पहलमा हामी सबै मिलेर यो काम अगाडि बढायौँ र अहिले धेरै खुसी लाग्छ, कम्तीमा पनि यो काम अगाडि बढेको छ। अहिले 1 अरबको तटबन्धनको लागि पथरिया खोलामा चाहिँ सूचना निक्लिएको छ। चैतको अन्ततिर वैशाखको पहिलो हप्ता त्यसको चाहिँ सम्झौता भएर यो वर्ष नै काम सुरुवात हुन्छ र अर्को वर्ष पथरिया नदीमा जुन विकटता छ, दुःख पाइएको छ, त्यो चाहिँ समाधान हुन्छ। र रोरा, चोरी, चरेला, धुपेनीमा पहिलो लटका चाहिँ हामीले धेरै कामहरू अगाडि बढायौँ। अब बचेको भागको चाहिँ फेरि टेन्डरको लागि उहाँहरूसँग मैले आह्वान गरिरहेको छु, पहल गरिरहेको छु र त्यो कामहरू अगाडि बढिरहेका छन्।
हेर्नुहोस् त,
मेरो नाम उदयराम खनाल, लम्कीचुवा 7 वार्ड, यो खरौला।
जस्तो यो स्थानीय सरकार आएपछि तपाईँको गाउँसम्म नि कालोपत्रे पुगेको छ, के सहयोग भएको छ कालोपत्रेले? तपाईँहरूलाई के फाइदा गरे जस्तो लागेको छ?
होइन, कालोपत्रे हुँदा त अब धेरै नै राम्रो भएको छ। अब हामीले धुलो धुवाबाट धेरै उ थियो, लत्ता कपडा धोएर सुकाउँदा पनि पुरै धुलो मात्रै लाग्ने गरिरहेको थियो भने अहिले यो कालोपत्रे हुँदा त्यस्तो महसुस भएको छैन, जस राम्रो लागेको छ। अब स्थानीय सरकारभन्दा पहिला त अब एउटा सामान्य गाउँ एउटा गाविस मात्रै थियो, त्यसमा बजेट पनि कम थियो होला, त्यो कारणले गर्दा हुन नसकेको होला। अब अहिले नगरपालिका भइसकेपछि पर्याप्त मात्रामा अब राजस्वको सङ्ख्या पनि बढ्यो, त्यही पैसाले गर्दाखेरि बजेट पनि भयो होला, त्यसै कारणले उहाँहरूले पिच गर्न सफल हुनुभयो होला।
के भन्नुहुन्छ हजुर सरकारलाई?
अब यस्तै क्रमगत रूपमा यो यति मात्रै भएर भएन, जस यसलाई बरु अलि टिक्ने भरपर्दो बलियो खालको बनाएर बरु 2 किलोमिटर गर्ने ठाउँमा 1 किलोमिटर गरेर अलि दीर्घायु खालको पिच चाहिँ गरिदिएको भए अझै राम्रो हुन्थ्यो भनाइ हो।
तर त्यति टिकाउ खालको भएन, थोरै लापरवाही जस्तो देखियो।
हो, त्यो चाहिँ हो, पक्कै भयो हो। यो अब लामो दूरीको हिसाबले मात्रै गर्ने, कमजोरी हुने, फेरि 2 वर्षपछि फेरि मर्मत खर्च भनेर फेरि त्यसलाई समारोहको लागि भनेर बजेट छुट्याउने, त्यो बजेट अब त्यस्तै हिनामिना हुने खालको वातावरण बन्न सक्छ। बलियो भएको भए दीर्घायु रूपमा हुने थियो, अलि लामो दिनसम्म टिक्ने थियो, जनताहरूलाई पनि राहत हुने थियो। त्यही हो।
हस्,
जोरले हिँड्यो भने झन् उक्छ राणा सरले, थाहा छ कि नै?
दिने सोचेको मैले मोबाइल कुकुरलाई दिने सोचेको लात्ते के तैँले अलिक छिटो अलिक छिटो अलिक छिटो रोक रोक, अलिक बोल्ने रोक है। हजुरको नाम भन्नुहोस् त।
म खगेन्द्र रावल।
खासमा अहिले स्थानीय सरकार आएपछि गाउँ गाउँमा बाटोहरू कालोपत्रे भएका छन्, कस्तो लागेको छ यहाँलाई?
यो जस राम्रो सुरुवात भएको छ। अलिकति अहिलेको यो कालोपत्रे भनेको जनताहरूलाई खास गरी धुलो कम खाउन् भन्नुको निम्ति मात्रै हो। यसको धेरै लामो टिकाउ छैन र यो हेभी गाडी, हेभी लोड गाडीहरूको लागि पनि त्यति राम्रो त छैन। जे होस् धुलो कम गर्न र केही वर्षको लागि जनतालाई राहत चाहिँ हुन्छ।
जस्तो ग्रामीण क्षेत्रमा कालोपत्रे हुँदा त त्यहाँको व्यापार व्यवसाय बढ्या होला, अहिले आवत जावत गर्न सजिलो, जस्तै अब विभिन्न सवारी साधन गुडाउनु पनि सजिलो भयो होला नि त कच्ची बाटोको तुलनामा त।
राम्रो हो, तर यो धेरै लामो समय टिक्दैन भन्ने मात्रै मेरो भनाइ हो। अहिले तत्काललाई राम्रो फाइदा देखिए तापनि पछि फेरि त्यसलाई चाहिँ नि थप विस्तार गर्नुपर्ने हुन्छ र अहिलेको चाहिँ जुन लगानी छ त्यो लगानी अनुसारको त्यसको चाहिँ रिटर्न हुन्छ कि हुँदैन भन्ने मात्रै प्रश्न हो।
अहिले के भन्नुहुन्छ नगर सरकारलाई?
नगर सरकारलाई म के भन्न चाहन्छु भने जुन यो एक खालको विकासको लहर चले जस्तो पनि देखिन्छ र यो विकासको लहरले केही लहरलाई कन्टिन्यू गर्नु त पर्छ, तर अलिक गुणस्तरमा ध्यान दिएर बरु डिस्टेन्स छोट्याउने र क्वालिटीमा ध्यान दिने, गुणस्तरमा विशेष ध्यान दिनुपर्छ र लम्बाइ बढाउने। जस्तो 10 किलोमिटर बाटो पिच गर्ने ठाउँमा हामी 5 किलोमिटर मात्रै गरौँ, तर नालीसहितको र उच्च गुणस्तरको चाहिँ गरौँ भन्ने मेरो भनाइ छ।
Thank you.
भएन? राम्रो भयो कि भएन?
के भयो त? हजुरको नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम हेमराज धमाला।
जस कस्तो लागेको छ?
हजुर, जुन जनप्रतिनिधिहरूले जननिर्वाचित भइसकेपछि जुन अपेक्षाहरू जनताहरूले गरेको अपेक्षा अनुसारको काम गर्ने प्रतिबद्धता गरेका थिए, त्यो अनुसार जनप्रतिनिधिहरूले काम नगरेको चाहिँ होइन, तर जुन गतिमा तीव्र विकास हुनुपर्ने थियो त्यो किसिमले जस्तो विकास भएको छैन। जस्तै तपाईँ देख्नुहुन सक्नुहुन्छ 2076 सालको 75-76 सालको आर्थिक बजेट, पोहोर सालको बजेट पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यही बजेटको पनि हामीहरूको त्यो बजेट पनि अहिले सालको यो पिचको प्रक्रियामै रहेको छ। त्यो वर्षको बजेट त्यो वर्षको अन्ततिर कार्यान्वयन होस्।
जस्तो अहिले नगर सरकार आएपछि केही विकासको अनुभूति गर्नुभयो स्थानीय तहमा?
हो, जनताहरूले आफ्नो नजिकै क्षेत्र आफ्नै वडाबाट पहिला जिल्लामा लिनुपर्ने सेवा सुविधाहरू अहिले आफ्नै वडाबाट आफ्नै स्थानीय सरकारबाट लिइरहेका छन् र उनीहरूलाई सबै जनताहरू हामीहरू सम्पूर्णलाई आभास भएको छ त्यो पक्कै पनि।
जुन बाटाहरू कालोपत्रे हुनुपर्थ्यो त्यो अहिलेसम्म भएको छैनन्, ठेकेदारको लापरवाही भन्ने भयो।
जस्तै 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 जस्तै
जस्तो असार साउनमा सकिनुपर्ने तर कुनै बाटा अझै भएको छैन, जस्तो बलियाबाट लम्केश्वर साथ जोड्ने यस्ता बाटाहरू अलि लापरवाही देखियो नि, यसमा हजुरहरूको के हुन्छ भूमिका?
हजुर, होइन, यसको निगरानी त जनताले गर्नु पर्यो, तपाईँहरूले गर्नु पर्यो र अनि त्यसपछि योजनाहरू हाल्ने काम हाम्रो हो र त्यसको निगरानी गर्ने काम भनेको जनताको हो। त्यसैले जहाँ जहाँ ढिला सुस्ती भइरहेको छ त्यसका लागि मिडियाकर्मी साथीहरू, मिडियाकर्मी भनेको त जनतालाई सूचित गर्ने, जहाँ जहाँ कमी कमजोरी छ, जहाँ अनि त्यसपछि काम भएको छैन, जहाँ अनि त्यसपछि तपाईँको समाज विरोधी गतिविधि भएका छन् त्यसलाई उजागर गर्ने र जनताको बिचमा एउटा जागरण ल्याउने काम भनेको तपाईँहरूको भएको हुनाले र अनि जनतालाई पनि जागरुक बनाउनका लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले त्यस्तो जहाँ जहाँ छ त्यहाँ तपाईँहरूको महत्त्वपूर्ण भूमिकाको मैले अपेक्षा।